नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम रोजगारी अबको बाटो वैदेशिक रोजगार बोर्ड र देशपरदेश.कमको संयुक्त प्रस्तुति हो। नेपालबाट वर्षेनी झन्डै 6 लाख नेपाली श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने गरेका छन्। त्यसरी जाने मध्ये कतिपयको सपना पूरा हुन्न, अर्थात् गन्तव्य मुलुकमा पुगिसकेपछि उनीहरू समस्यामा पर्ने गर्छन्। त्यसरी समस्यामा परिसकेकाहरूलाई उद्धार गर्ने भनेको गन्तव्य मुलुकमा रहेको कूटनीतिक नियोगले हो। तर कूटनीतिक नियोग एक्लैको प्रयत्न काफी नहुन सक्छ। यस्तो अवस्थामा ती मुलुकमा क्रियाशील नेपाली सङ्घ संस्थाहरूले मद्दत गर्दै आएका छन्। त्यसरी नै मद्दत गर्दै आएको संस्थामध्येको एक हो नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट। जिफन्टले खाडीका मुलुकहरू र मलेसियामा कार्यरत नेपालीहरूलाई समस्या परेको समयमा मद्दत गर्ने काम गर्दै आएको छ। गन्तव्य मुलुकमा कस्ता खालका समस्याहरू आइपर्न सक्छन्, ती समस्या कसरी हल गर्न सकिन्छ र त्यसरी समस्यामा परिसकेपछि कसरी मद्दत लिएर नेपाल फर्किन सकिन्छ, आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टकी सचिव एवं अधिवक्ता निशा बानिया। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। निशाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू लामो समयदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको चाहिँ राहत उद्धारको क्षेत्रमा काम गरिराख्नु भएको छ। विशेष गरेर वैदेशिक रोजगारीमा खाडी मुलुक र मलेसिया गएका नेपालीहरूलाई हेर्ने हो भने सुरुमा खाडीको मुलुकमा जहाँ अलिक धेरै नेपालीहरू काम गर्छन्, त्यहाँ गएका नेपालीहरूले साझा भोग्ने अलिक बढी समस्याहरू के हुन्?
हजुर। साझा समस्या भनेको नेपालीहरू जुन गन्तव्य देशहरूमा विशेष गरी खाडी मुलुकमा जान्छन्, त्यहाँनिर भनेका कम्पनी काम नेपालदेखि भनिएका कम्पनीभन्दा फरक कम्पनीमा र फरक पेसा अथवा फरक काममा लगाइने अत्यन्तै धेरै सङ्ख्या छ। र अन्य समस्याहरूमा मानवीय समस्याहरू छ, जस्तै कैद सजायहरू हैन, जेलमा पर्ने सजायहरू भयो। त्यसपछि उद्धारका समस्याहरू, उद्धारमा गर्ने, उद्धारको प्रक्रियामा आउने समस्याहरू भए। त्यस्तै फर्किनलाई अब बिचमा म फर्कन्छु भन्दा फर्किन नपाउने खालको समस्याहरू भयो। घर परिवारसँग टाढा रहँदाका समस्याहरू भए। यस्ता खालका मानवीय समस्याहरू जुन मानव अधिकारको दृष्टिकोणबाट पनि गम्भीर मानिन्छन्, त्यस्ता समस्याहरू चाहिँ अत्याधिक मात्रामा छन्।
काम तलब फरक परेको कुरा गर्नुभयो नि, विगत लामो समयदेखि हाम्रो मुलुकमा वैदेशिक रोजगारीमा जाने नेपालीको काम तलब फरक हुने कुरा उठ्दै आएको छ।
हजुर
तर पनि यो सधैँभरि यही स्थितिमा सधैँभरि यही समस्या छ भनिरहनु पर्ने अवस्था किन आएको होला?
हजुर। वैदेशिक रोजगारीको जति बेला सुरु भयो, सुरुवातकै अवस्थामा यसलाई चाहिँ रोजगारीको दृष्टिकोणले अथवा श्रमिकको अधिकारको दृष्टिकोणले भन्दा पनि नेपालबाट बेरोजगार भएको बेरोजगारीलाई पन्छाउने दृष्टिकोणले हेरियो यसलाई चाहिँ। त्यसले गर्दा यसमा समस्या उत्पन्न भएको हो। हामीलाई चाहिँ के थियो भने एउटा द्वन्द्वमा फसेको अवस्थामा नेपालको बेरोजगारी समस्या पनि समाधान हुने, त्यो कारणले हामीले एउटा सामान्य कानुनको आधारमा यसलाई डिल गऱ्यौँ होइन, यसलाई योसँग व्यवहार गऱ्यौँ। तर वास्तवमा यो चाहिँ मानव अधिकारसँग जोडिएको, श्रमिकको अधिकारसँग जोडिएको विषय थियो। त्यो पाटोबाट हामीले यसलाई पहिला हेरेनौँ। त्यो कारणले हाम्रो कानुनहरूमा पनि त्रुटि थियो र व्यवहारमा त कानुन एकातिर थियो भने व्यवहारमा अझ बढी समस्या थियो र व्यवहार र समस्याको बिचमा तालमेल नहुँदा हामीलाई यो समस्या आयो। एउटा चाहिँ हाम्रो देशको कारणले र गन्तव्य देशको कारणले पनि यसमा समस्या आयो। कारण चाहिँ जुन देशमा बहुसङ्ख्यक नेपालीहरू श्रमिकहरू काम गर्नुहुन्छ त्यो देशमा चाहिँ एउटा मापदण्ड चाहिँ त्यति राम्रो थिएन तत्कालीन अवस्थामा र अहिले पछिल्लो दिनमा चाहिँ यो विषयमा सुधार हुँदै आएको चाहिँ हो, अवश्य हो। तर पनि यो बिचमा धेरै खालको चलखेल भएको कारणले भनेको जस्तो सुधार भएको अवस्था चाहिँ छैन।
तपाईँले भन्नुभयो केही सुधार आयो, अलिकति सन्तोषजनक हुन सक्ने खालको भएको हो अथवा अझै पनि धेरै काम गर्न बाँकी नै छ?
यसमा काम गर्न चाहिँ धेरै नै बाँकी छ, तर पहिलाको भन्दा कम्पेरिटिभली कस्तो भयो भने जस्तै ट्रेड युनियनहरूले त्यति बेला आवाज उठाएका थिएनन् जति बेला यो वैदेशिक रोजगारी सुरु भएको थियो। यति बेला अहिले ट्रेड युनियनहरू हाम्रो देशको मात्रै होइन, गन्तव्य देश जस्तै अरबमा पनि अरब ट्रेड युनियन भनेर उहाँहरूको पनि ट्रेड युनियन सङ्गठित भएको छ यो विषयमा चाहिँ। त्यसले गर्दा त्यहाँ आफ्नो ती देशहरू पनि यो विषयमा कन्सियस हुने अवस्था रह्यो, किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको छलफल हुन थाल्यो, डिबेट हुन थाल्यो। त्यसपछि उहाँहरूले पनि हाम्रो देशको पनि इज्जतको विषय हुँदो रहेछ भन्ने खालको कुरा जब महसुस गर्न थाल्नुभयो, त्यसपछि श्रम कानुनहरूमा चाहिँ सुधार गर्नुभयो। जस्तै यसको उदाहरण भनेको कतारमा लिन सकिन्छ। कतारमा केही कानुनहरूमा काफाला सिस्टमको धेरै विरोध भयो अन्तर्राष्ट्रिय स्तरमै, तर कतारले चाहिँ त्यसमा केही सुधार ल्याएको देखिन्छ पछिल्लो समयमा।
अब तपाईँसँगको कुराकानी एउटा कुनै वैदेशिक रोजगारीमा जान लागेको युवाले हेरिरहेको हुन सक्नुहुन्छ, त्यस्तो युवाहरूलाई जानकारीका लागि जस्तो वैदेशिक रोजगारीमा यहाँबाट गन्तव्य मुलुकमा पुगिसके पछाडि एउटा त काम तलब फरक पर्ने तपाईँले कुरा गर्नुभयो, रोजगारदाताले अरू फसाउन सक्ने जसका कारणले गर्दा उसलाई भोलि समस्या हुन सक्ने खालका समस्याहरू कस्ता खालका हुन सक्छन्, तपाईँहरूले कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। अब रोजगारदाताले फसाउने भन्दा पनि यो वैदेशिक रोजगारीको चरणमा जानुभन्दा पूर्व अवस्थामा र जाने चरणमा र गइसकेपछिको यो तिनवटै चरणमा चाहिँ फसाउने र फसिन सक्ने अवस्थाहरू हुन सक्छन्। अब जानुभन्दा अगाडि अब पहिला के थियो भने जस्तै डिमान्ड आउँछ, जुन मेरो कम्पनीमा 100 जना वर्कर चाहियो, नेपाली वर्कर चाहियो, हामीलाई नेपाली श्रमिकहरू पठाइदिनुहोस् भनेर डिमान्ड आउँथ्यो। त्यो डिमान्ड चाहिँ प्रमाणित नभइकन आउँथ्यो पहिला। अहिले त्यो प्रमाणित हुने अवस्था छ। त्यसैले अब यो प्रमाणित दूतावासबाट प्रमाणित हुन्छ, प्रमाणीकरण हुन्छ।
दूतावासबाट प्रमाणित, हजुर, नियोगबाट,
अब त्यो प्रमाणीकरण गर्ने क्रममै के गर्नु पर्यो भने यदि त्यो कम्पनीमा डिमान्ड आएको हो कि होइन, त्यो कम्पनीमा त्यो 50 जना अथवा 100 जना वर्करको डिमान्ड साँच्चीमै छ कि छैन, त्यो कुरा भेरिफाई नहुँदा हामीलाई समस्या थियो। अब दूतावासले त्योलाई राम्रोसँग भेरिफाई गर्यो भने वास्तविकता बुझेर, कम्पनीसँगै यथार्थ कुरा बुझेर अथवा आधिकारिक डकुमेन्टमा भेरिफाई प्रमाणीकरण गर्ने गर्यो भने चाहिँ यो समस्या धेरै हदसम्म समाधान हुन सक्ने समस्या हो। त्यस्तो ठुलो समस्या चाहिँ होइन अहिलेको स्थितिमा चाहिँ। तर अब त्यसलाई हामीले रोजगारदाताले फसायो भन्ने भन्दा पनि यो बिचमा जो चलखेल गर्छन्, यो विभिन्न चरणमा चाहिँ चलखेल हुन्छ, त्यो चलखेल गर्नेहरूले चाहिँ फसाएको चाहिँ देख्न सकिन्छ। अब रोजगारदाताहरूको समस्या के हुनसक्छ भने कम्पनी बन्द हुने अथवा घाटामा जाने अथवा सानो सानो कम्पनी वर्करहरू मात्रै सप्लाई गर्नका लागि सिर्जना गरिएका कतिपय कम्पनीहरू हुन्छन्। ती कम्पनीहरू हाम्रो अब एउटा व्यावसायिक हिसाबले, नर्म्सको हिसाबले भन्दा तिनीहरू खालि मान्छेको व्यवसाय गर्नको लागि मात्रै स्थापना गरिएका हुन्छन्। त्यस्तो कम्पनीमा भयो भने ठुलो मात्रामा श्रमिकहरू फस्ने सम्भावना हुन्छ। अर्को चाहिँ कम्पनीले त्यहाँको लेबर ल अथवा मिनिमम स्ट्यान्डर्डलाई फलोअप गरेको छ कि छैन, त्यो कुरामा पनि सम्बन्धित देशले कस्तो खालको व्यवस्थापन गरेको छ। यदि न्यूनतम श्रम मापदण्ड अपनाएको छ भने अथवा हरेक देशमा चाहिँ श्रम कानुन त छ र त्यो कानुनको न्यूनतम मापदण्ड अपनाइएको छ भने धेरै समस्याहरू चाहिँ समाधान हुने अवस्था रहन्छ। त्यसमा चाहिँ रोजगारदाताले फसाइएको भन्दा पनि त्यहाँको प्रकृति, त्यहाँको राज्यको प्रोटेक्सन होइन, पहुँच, यो सबै कुराहरूले चाहिँ यसलाई निर्धारण गर्छ। जस्तो कि श्रम निरीक्षणको कुरा, श्रम निरीक्षण गर्ने कुरा धेरै जस्तो देशका कानुनमा व्यवस्था छ, तर व्यवहारमा चाहिँ श्रम निरीक्षण हुँदैन।
हजुर।
त्यसले गर्दा हाम्रो श्रमिकहरूले चाहिँ फेरि पनि रोजगारदाताले उहाँहरूको ल फलो गरेको छ, कानुनको पालना गरेको छ कि छैन भन्ने कुरा श्रम निरीक्षणको माध्यमबाट नदेखिँदा श्रमिकहरू फस्ने सम्भावनाहरू चाहिँ हुन्छ। अर्को कुरा एउटा के छ भने जति पनि गुनासोहरू हामीले हेरेका छौँ नेपाली श्रमिकहरूको, उहाँहरूको चाहिँ सम्बन्धित देशले चाहिँ आफ्नो नागरिकलाई चाहिँ जोगाउन खोजेको अथवा आफ्नो कम्पनीलाई चाहिँ जोगाउन खोजेको, एउटा श्रमिकलाई भन्दा आफ्नो कम्पनी अथवा त्यसबाट उत्पादन हुने चिजहरूलाई चाहिँ प्राथमिकता दिन खोजेको चाहिँ देखिन्छ। अब त्यो कुराहरू हाम्रो लागि चाहिँ एउटा श्रमिकको मूल्याङ्कन पनि त्यही हिसाबले हुनुपर्छ जुन हिसाबले उसले आफ्नो नागरिकलाई गर्छ। त्यसैले यसमा चाहिँ समानताको कुरा, समान अधिकारको कुरा उठाइएको हो।
तपाईँले धेरै जसो कुरा त अब राज्य तहबाट हेर्नुपर्ने कुराहरू नै गर्नुभयो होइन, राज्यको स्तरबाट हेर्नुपर्ने कुराहरू गर्नुभयो।
हजुर
अर्को कुरा यहाँले अघि कफलाको परिवर्तनको कुरा चाहिँ कतारको सन्दर्भमा जोडेर गर्नुभएको थियो।
हजुर
कफला परिवर्तन भएको कतारले घोषणा गरिसके पछाडि अब जस्तो तपाईँ आबद्ध संस्था जिफन्टले कतारमा पनि काम गर्छ होइन, अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घले पनि त्यहाँ काम गरिरहेको छ।
हजुर हजुर हजुर।
कतारले कफला अन्त्यको घोषणा गरिसके पछाडि त्यो साँच्चै व्यवहारिक रूपमा कार्यान्वयन भएको अनुभव गर्नुभएको छ कि छैन तपाईँहरूले?
मैले जति पनि यो बिचमा विभिन्न मुद्दाहरूसँग जोडिएँ होइन, जोडिएँ अथवा नेपाल ट्रेड युनियन महासङ्घ जोडियो, जिफन्ड जोडियो, धेरै हामीले महसुस गरेका छौँ।
हजुर हजुर।
किनभने पहिला हामीले लास ल्याउनको पनि अप्ठ्यारो समस्याहरू थियो र कुनै व्यक्ति बिचमा काम छोडेर अथवा म यो काम गर्दिनँ, म नेपाल फर्किन्छु भन्न पनि अब समस्या थियो। अहिले चाहिँ त्यो समस्याहरू छैन। त्यसैले हामीले प्रत्यक्ष महसुस गर्न सकिने एउटा उपलब्धि नै त्यसलाई मानेका छौँ र त्यसको पछाडि नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले पनि ठुलो भूमिका खेलेको थियो र अहिले आइएलओको अफिस स्थापना गर्नको लागि पनि महासङ्घको भूमिका चाहिँ अहम रहेको कुरा चाहिँ मैले सबैलाई जानकारी पनि गराउन चाहन्छु।
खाडी मुलुककै कुरा गर्दाखेरि जस्तो कतारलाई त पछिल्लो समयमा 2022मा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्दैछ, जसका कारणले गर्दा उसमाथि दबाब छ, यस्ता खालका सुधारहरू गर्नुपर्ने दबाब छ, जसका कारणले गर्दा तपाईँले भने जस्तो केही सुधारका कुराहरू देखिएका छन्।
हजुर
अरू मुलुकहरू जस्तो युएई भयो, साउदी अरब भयो, कुवेत भयो, जहाँ पनि हाम्रो नेपालीहरूको सङ्ख्या उल्लेख्य छ।
हजुर
अझ विशेष गरेर भन्यो भने साउदी अरेबिया जुन असाध्यै ठुलो मुलुक छ र असाध्यै कडा कानुन छ, त्यस्ता ठाउँमा चाहिँ राहत उद्धारका हिसाबले कस्ता खालका समस्याहरू देख्नु भएको छ तपाईँहरूले?
हजुर। अब जस्तै ट्रेड युनियन भएका देश र नभएका देशमा धेरै फरक रहेछ हैन। जस्तै तपाईँ बहराइन, कुवेत भन्यो भने त्यहाँ ट्रेड युनियन छ र त्यहाँ केही अधिकारहरू प्राप्त, ओमनकै कुरा गरे पनि अधिकार प्राप्ति हुने अवस्थाहरू छन्। तर साउदी अरबमा चाहिँ अब ट्रेड युनियन चाहिँ अलाउड छैन हैन। त्यो कारणले हामीले मात्रै होइन, त्यो जिसिसी गल्फ स्टेटहरूले पनि महसुस गरेका छन्। कतिपय अन्तर्राष्ट्रिय फोरमहरूमा उहाँहरूले यो कुराहरू उठाउनु पनि भएको छ। तर अब उहाँहरूको आफ्नो देशको कुरामा हामीले बोल्ने कुरा त केही भएन होइन। तर साउदीमा समस्या छ, हामीले यो कुरा स्वीकार्नुपर्छ, समस्या छ। र नेपाली श्रमिकहरूले अब हाम्रो एउटा दूतावासको अथवा हाम्रो कूटनीतिक निकायको सामर्थ्यभन्दा पनि बियोन्ड the power होइन, अब मतलब उहाँहरूको क्षमताभन्दा चाहिँ बाहिर छ, क्षमताभन्दा बाहिरको स्थिति पनि छ।
हजुर हजुर, बाहिर, हजुर,
जस्तै 1600-1700 किलोमिटर टाढाको दूरीमा पुगेर एउटा व्यक्तिको उद्धार गरेर ल्याउनु भनेको ठुलो समस्याहरू छ। र त्यहाँभित्रकै चाहिँ कस्तो छ भने जस्तै कुवेत र साउदीको बिचमा श्रमिकहरू आदान प्रदान हुन्छन् आन्तरिक हिसाबले चाहिँ, माइग्रेन्ट वर्करहरू पनि, प्रवासी श्रमिकहरू पनि आदान प्रदान हुन्छन् होइन, कामकै सिलसिलामा अथवा उनीहरूको जिम्मेवारीको सिलसिलामा यता, अथवा कहिलेकाहीँ घरेलु श्रमिक हेऱ्यो भने त कुवेतमा पठाएको साउदी अरबमा भेटिने अवस्थाहरू पनि छन्।
हजुर, हो, हजुर।
त्यसले गर्दा यो खालको समस्या चाहिँ त्यहाँ उद्धारको लागि अत्यन्तै समस्या छ। अब अरू समस्याहरू पनि छन्। अब अहिले तत्काल चाहिँ केही कम्पनीहरू अन्तर्राष्ट्रिय अथवा मल्टिनेसनल कम्पनीहरू बन्द हुने अवस्था पनि छन्। त्यो कारणले पनि समस्याहरू सिर्जना भइराखेको छ। यो समस्या चाहिँ निरन्तर प्रक्रिया हो, त्यसलाई समाधान गर्दै जानुपर्छ र दुई देश बिचको सहकार्य नै यसमा महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कूटनीतिक नियोगको पहुँचभन्दा अलिकति टाढाका समस्याहरूको कुरा गर्नुभयो नि, जस्तो धेरै टाढा हुने घटनाहरू होला होइन, त्यस्ता खालको कुराहरूमा तपाईँहरू त अब श्रमिककै क्षेत्रमा चाहिँ सङ्गठन गर्नुहुन्छ, हामी बाहिरी मुलुकहरूमा पनि काम गर्छौँ भन्नु छ, त्यसो श्रमिक मार्फत श्रमिकसँग चाहिँ कसरी पुग्नुहुन्छ त तपाईँहरू चाहिँ पुग्नु भएको छैन?
हजुर हजुर हजुर। अब हामी जहाँ, अब यो कुरा चाहिँ कस्तो छ भने जहाँ श्रमिक त्यहाँ जिफन्ड, हामीले त्यो नारा उठाएर नेपाल ट्रेड युनियन महासङ्घले लामो समयदेखि यो विदेशमा रहेको श्रमिकहरूलाई आवाज उहाँहरूको लागि आवाज उठाइराखेको हो। र त्यो आवाज उठाउने क्रममा जहाँ ट्रेड युनियन नै अलाउड छैन, ट्रेड युनियन गठन गर्न पाउने अथवा त्यहाँ सङ्गठित हुन पाउने अधिकार नै छैन। त्यो देशमा हामीले प्रत्यक्ष रूपमा लाभ हुने खालको कार्यक्रमहरू लिएर त हामी जान सक्दैनौँ होइन। तर अप्रत्यक्ष रूपले अथवा हाम्रो आन्तरिक व्यवस्थापन अनुसार चाहिँ हामी साउदी अरबमा पनि हाम्रो उपस्थिति रहेको छ। हामी पनि त्यहाँ धेरै श्रमिकहरूलाई हामीले त्यहाँबाट उद्धार गर्ने, सहयोग गर्ने कार्यमा संलग्न छौँ। त्यसको लागि हाम्रो दूतावासले पनि हामीलाई सहयोग गर्नुभएको छ र त्यो चाहिँ वास्तवमा सराहनीय नै छ।
अब जहाँ ट्रेड युनियनलाई चाहिँ अनुमति छैन काम गर्नका लागि अथवा त्यहाँ दर्ता छैनन्, ट्रेड युनियन छैनन्, त्यहाँको समस्याको कुरा भयो।
हजुर
जस्तो खाडीको एउटा कुरा गऱ्यौँ हामीले, मलेसिया जहाँ चाहिँ अब ट्रेड युनियन आफै छ, नेपालीहरू सदस्य बन्न सक्छन्, त्यस्तो ठाउँमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ त तपाईँहरू?
हजुर। नेपालीहरू सदस्य बन्ने ठाउँमा त हामीले राम्रै भूमिका निभाएका छौँ। मलेसियाकै कुरा गर्दा चाहिँ मलेसियामा हाम्रो जिफन्ड सपोर्ट ग्रुप, हामीले चाहिँ जिफन्ड प्रवासी श्रमिकहरूको एउटा समूह बनाएर, इन्फर्मल समूह, किनभने त्यहाँको कानुनले हामीलाई दर्ता गर्न दिन्छ, हामी दर्ता हुने हो। त्यहाँको कानुनले हामीलाई चाहिँ सङ्गठित बन्न दिन्छ, हामी सङ्गठित हुने हो। तर केही पनि गर्दैन, हामी चाहिँ हाम्रै तरिकाले काम गर्ने हो। त्यसो हुँदा जहाँ चाहिँ हामी सङ्गठित छौँ, मलेसियामा चाहिँ हामी सङ्गठित छौँ र त्यहाँको ट्रेड युनियन मलेसियाको MTUC उहाँहरूसँग हाम्रो सम्झौता पनि भएको छ र त्यो सम्झौताको आधारमा हाम्रो आफ्नो भूमिका चाहिँ निर्धारित छ। निर्धारित भूमिका अनुसार हामीले हाम्रो श्रमिकहरूलाई जो जिफन्ड समूहमा आउन चाहनुहुन्छ उहाँहरूलाई समूहमा आबद्ध गर्ने, जो चाहिँ त्यहाँको ट्रेड युनियनको विषयगत युनियनमा आबद्ध हुन चाहनुहुन्छ उहाँहरूलाई त्यसरी नै आबद्ध गर्ने, यो दुईटै प्रक्रियाबाट हामी मलेसियामा काम गरिराखेका छौँ।
नियोगको कुरा गर्दाखेरि असाध्यै धेरै नेपालीहरूको एउटा गुनासो हुने गर्छ, हामी पटक पटक त्यहाँ जान्छौँ तर हाम्रा समस्याहरूको सुनवाई हुँदैन अथवा सम्बोधन हुँदैन भन्ने गुनासो धेरै सुनिन्छ।
हजुर
अब तपाईँहरू पनि काम गरिरहेको छौँ भन्नुहुन्छ, नेपालीहरूको सङ्ख्या चाहिँ समस्यामा पर्ने र छिटो चाहिँ समाधान नहुने समस्या जिउका तिउ छ, किन त्यस्तो भइरहेको छ त त्यसो भए?
हजुर। अब यो चाहिँ यसको लागि हाम्रो सम्पर्कमा आउने साथीहरूलाई त जसले चाहिँ एक खालको ट्रेड युनियनको सम्पर्कमा आउँदा उहाँहरू चाहिँ राजनीतिक हिसाबले अथवा ट्रेड युनियनको हिसाबले उहाँहरू आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ, उहाँहरूको आवाज पनि छिटै सुनिन सक्छ, भनौँ न निकायहरूबाट छिटै सुनिन सक्छ। तर जो ट्रेड युनियनको सम्पर्कमा पनि हुनुहुन्न र कुनै सङ्घ संस्थाको सम्पर्कमा पनि हुनुहुन्न, एकदमै दूर दराजमा उहाँहरू काम गरिरहनु भएको छ भन्दा त हामी मलेसिया भन्छौँ, तर उहाँ कुनै जङ्गलमा अथवा फार्ममा पनि काम गरिरहेको हुनसक्छ होइन। त्यो अवस्थाको श्रमिकहरूको चाहिँ दूतावाससम्म पहुँच छैन, अवश्य पनि छैन। र त्यो पहुँच विस्तार गर्नको लागि धेरै कामहरू गर्न अझै पनि बाँकी छ। र अहिले भइराखेकोमा चाहिँ के छ भने नेपाल सरकारले अहिले कानुनी सहायता प्रदान गर्नुपर्ने अवस्थाका श्रमिकहरूलाई चाहिँ विभिन्न देशमा कानुनी सहायता प्रदान गर्दै आइरहेको छ। अहिले भर्खरै सुरु भएको त्यो कानुनी सहयोग दिनको लागि रकम पनि छुट्याउने भनेर वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट केही देशहरूमा कामहरू पनि थालिसकेको अवस्था छ। जस्तो कि म कहिले गैर कानुनी हुन्छु अथवा मेरो चाहिँ कहिले कागजातको म्याद सिद्धिन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन। त्यस्तो अवस्थामा उहाँहरू जेलमा परेको अथवा अलपत्र परेको अवस्थाहरू हुनसक्छ। त्यस्तो अवस्थामा अब हामीले विभिन्न नेपाल सरकारले पनि अब विभिन्न तरिकाले अब रेडियो टेलिभिजनका कार्यक्रमहरू र विभिन्न सञ्चार माध्यमहरूद्वारा पनि यो कुराहरू सर्कुलेट गरिराखेको चाहिँ छ। तर पहुँचमा नपुग्नुको कारण चाहिँ तत्कालै जस्तै अहिले रिइन्ट्री गरेर जाने भनेर हामीले व्यवस्था गरियो, पहिला त त्यो व्यवस्था थिएन, आएर रिइन्ट्री पनि उहाँहरू गर्नुहुन्थेन र रिइन्ट्रीको क्रममा अथवा उहाँहरू रेगुलर जाँदै हुनुहुन्छ, सुरुमै जाँदै हुनुहुन्छ भने त्यति बेला चाहिँ उहाँहरूलाई सूचनाको वास्तवमा अभाव भएको कारणले पनि त्यहाँ गइसकेपछि कसलाई सम्पर्क गर्ने, कसलाई सम्पर्क नगर्ने। फेरि अर्को समस्या गन्तव्य देशहरूमा के देखिन्छ भने नेपालीले नेपालीलाई नै ठग्ने समस्या देखिन्छ। कुन संस्था अथवा कुन व्यक्ति चाहिँ सही हो कुन गलत हो भन्ने कुरा पनि उहाँहरूले छुट्याउन सक्नुहुन्न। एकैछिनमा कसैले ठगेर हिँड्न सक्छ। त्यो हामीमा फेरि कस्तो पनि छ भने हाम्रो कसैले ठग्दैछ भनेपछि हामी त्यसमा अवेर हुनुभन्दा उसलाई बढी विश्वास गर्ने बानी पनि छ। त्यसले गर्दा हामी ठगिएका पनि हौँ, गन्तव्य देशमै पनि हामी ठगिन सक्छौँ कुनै पनि बेला। त्यसले गर्दा यसमा अब यी नेपालीहरूले खोलेका सङ्घ संस्थाहरूलाई कसरी लिने भन्ने कुरामा पनि सरकारले एउटा चाहिँ दृष्टिकोण बनाउन उचित हुन्छ होला, एउटा पाटो। अर्को कुरा दूतावासहरूबाट दिने जुन सुविधाहरू छन् अथवा नेपाली श्रमिकहरूको लागि जुन हामीले मेकानिजम बनाउँछौँ त्यहाँनिर, त्यसलाई चाहिँ सबै ठाउँमा कम्तीमा उहाँहरू काम गर्ने हरेक स्टेटमा, जस्तै मलेसियाको हिसाबले भन्यो भने त्यहाँको स्टेटहरूमा चाहिँ हाम्रो सम्पर्क स्थान यहाँ हुन्छ अथवा तपाईँहरूले चाहिँ गइसकेपछि यसरी सम्पर्क गर्नुहोस् भन्ने खालको, अप्ठ्यारो पर्दा यो ठाउँमा सम्पर्क गर्नुहोस् भनेर तत्परता देखाउनु पर्यो। यदि तत्परता देखाइएन भने चाहिँ फेरि पनि उहाँहरूले दुःख पाइरहनु नै हुनेछ।
तपाईँले अगाडि भन्नुभयो तपाईँहरूको सङ्गठनको नारा नै जहाँ श्रमिक त्यहाँ जीफन्ड।
अच्छा,
तर अब लाखौँ नेपालीहरू चाहिँ विदेशमा कार्यरत छन्, तिनीहरूका बिचमा चाहिँ असाध्यै कमजोर उपस्थिति हाम्रा संस्थाहरूको, हाम्रो नियोगको देखिन्छ, होइन त?
हजुर
तपाईँहरूको पनि उपस्थितिको हिसाबले त्यति तुलनात्मक हिसाबमा जस्तो मलेसिया अथवा साउदी अरब अथवा अन्य कुनै मुलुकमा त्यस्तो प्रभावकारी उपस्थिति चाहिँ देखिएको छैन।
हजुर। यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले चाहेर पनि, जस्तै साधन स्रोतको कुराहरू पनि हुन्छ यसमा होइन, हामीले चाहेर पनि अब ट्रेड युनियन भनेको त श्रमिकको योगदानबाटै चल्ने संस्था हो, श्रमिकको शुल्कबाट चल्ने संस्था हो। त्यसैले गर्दा हामीले चाहेर, हामी त खालि के भने ट्रेड युनियनले गर्ने भनेको हरेक केसमा उद्धार गर्ने भन्दा पनि त्यसको नीति निर्माणमा चाहिँ अथवा त्यो आवाजविहीनको आवाज चाहिँ हामीले सरकारसँग पुर्याउने अथवा नीति निर्माण तहसम्म पुर्याउने काम चाहिँ हाम्रो हो। तर उद्धार गर्ने हरेक एकजना पनि श्रमिकलाई अथवा नेपालीलाई उद्धार गर्नुपर्ने अथवा अप्ठ्यारोमा परेको छ भने सहयोग गर्नुपर्ने दायित्व त राज्यकै हो। त्यसैले स्टेटले त्यो मेकानिजम बनाउनै पर्छ त्यसको लागि चाहिँ।
निशाजी, तपाईँले अघि जस्तो विभिन्न मुलुकमा चाहिँ जाने नेपालीहरूलाई दिनुपर्ने जानकारी, समस्या पऱ्यो भने कहाँ सम्पर्क गर्ने लगायतको कुराहरू गर्ने खालको कुरा गर्नुभयो।
हुन्छ,
तपाईँ वैदेशिक रोजगार बोर्डको बोर्ड सदस्य पनि हुनुहुन्छ।
हजुर
अहिले भर्खरै तपाईँहरूको चाहिँ यो पाठ्यक्रम चाहिँ स्वीकृत भएको छ भनेर समाचार सार्वजनिक भएको छ, होइन?
हजुर हुन्छ।
त्यसपछि यो कुराहरू चाहिँ अब आउने पाठ्यक्रममा समावेश हुन्छ के छ?
हजुर, यो कुरा चाहिँ पाठ्यक्रममा समावेश हुन्छ। त्यसको लागि पाठ्यक्रम पनि तयार भएको छ, केही परिमार्जनसहित त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने हिजोकै बोर्ड बैठकबाट निर्णय पनि भएको छ। र सँगसँगै विदेश एउटा युवा उसले अथवा युवा अथवा युवती म विदेश जाने भनेर दिमाग बनाउँदाखेरि नै उसले चाहिँ जान ठिक छ कि छैन भनेर निर्णय गर्नको लागि पनि केही पाठ्य सामग्रीहरू आवश्यक पर्छ होला भनेर हाम्रो श्रम मन्त्रीज्यूले पनि कुरा राख्नुभएको छ। अब त्यो पाठ्यक्रम पनि छिटै बन्छ जस्तो मलाई लागेको छ।
अर्को कुरा चाहिँ जस्तो तपाईँले अघि वैदेशिक रोजगारीको क्रममा समस्यामा परेका सानो खालको कसुर जहाँ ऊ आफै संलग्न नहुन पनि सक्छ अथवा सानो कुरा जसले जुन कुरा उसले थाहा नपाएर पनि हुनसक्छ, होइन?
हजुर हजुर
जानकारीको अभावमा हुनसक्छ अथवा देख्दा सानो कसुर हुँदाहुँदै पनि थुनामा परेको हुनसक्छ। त्यस्ता व्यक्तिहरूका लागि कानुनी सहयोग प्रतिरक्षा गर्ने भन्ने त योभन्दा अगाडि सरकारले निर्णय नै गरिसकेको छ।
हजुर।
अब वैदेशिक रोजगार बोर्डले त्यसका लागि रकम समेत छुट्याउने भन्ने खालको कुरा गर्यो भने यहाँले भन्नुभयो, त्यसभन्दा पछाडि कस्ता खालका मान्छेहरूले र कस्तो खालको सहयोग पाउँछन् त्यसबाट?
अब यसमा चाहिँ कस्तो छ भने धेरै जस्तो विभिन्न मुद्दाहरूमा फँसेका अथवा फसाइएका मुद्दाहरू छन्।
हजुर
अनि मृत्युदण्डको सजाय हुने अवस्थाका जुन बहस अदालतमा गरेको बहसले मात्रै नछुट्ने खालको मुद्दाहरू पनि छन्।
हजुर।
त्यसमा एमनेस्टीका कुराहरू पनि रहन सक्छन् र राज्य स्तरबाटै दुई पक्षीय दुईटा देशबीचको कुरामा यो कुराहरू हाम्रो बाइलेटरल अथवा दुई पक्ष बीचको दुईवटा देशबीचको सम्झौतामा पनि यो कुराहरू आउलान् होइन। त्योदेखि बाहेकका अरू मुद्दाहरू छन् जुन मुद्दामा काम गर्दा गर्दै गैर कानुनी भएको आधारमा अथवा तलब सुविधाहरू फरक परेको आधारमा त्यस्तो मुद्दाहरू खेपिरहनु भएको छ साथीहरूले।
हजुर।
गैर कानुनी भएको कुरामा चाहिँ जस्तै साउदी अरबको हेर्ने भने एउटा कम्पनी छोडेर बाहिर गइसकेपछि पुलिसले नसमातिकन ऊ फर्किन पाउँदैन हैन। अब त्यस्तो मुद्दाहरूमा उहाँहरूलाई कुनै अर्को आरोप लागेको रहेछ भने उहाँलाई चाहिँ लामो समय कैद बस्नुपर्ने हुन्छ। त्यसैले त्यस्तो मुद्दाहरूमा पनि यो सहयोग र अधिकांश फेरि त्यस्तै खालको पारिश्रमिक नपाएको अथवा फरक परेका मुद्दाहरू नै रहेका छन् र त्यस्ता मुद्दामा पनि यो सहयोग रहने र अन्य मुद्दाहरू जुन कैद सजाय बसेको छ, अब निर्दोष व्यक्तिहरू पनि कैदमा हुनुहुन्छ। हामीले चाहिँ दोषी निर्दोष भनेको अदालतले फैसला नगरिन्जेलसम्म थाहा हुँदैन। त्यसैले कतिपय चाहिँ प्रमाण पुर्याउन नसकेको कारणले, कतिपय आफ्नो भाषा व्यक्त गर्न नसकेको कारणले, कतिपय चाहिँ एउटा भन्छु भन्दा अदालतमा अर्कै बोलिदिनुहुन्छ उहाँहरू, मतलब त्यो हडबडाएर बोल्दाखेरि होइन, त्यस्तो विभिन्न कारणले गर्दा चाहिँ उहाँहरू मुद्दामा फँसेको हुनसक्छ। त्यसैले त्यसको लागि चाहिँ कानुन व्यवसाय मार्फत नै कानुनी प्रतिरक्षा गर्ने भनेर यो निर्णय चाहिँ भएको हो। र त्यो अहिले कतारमा, साउदीमा लगायतका केही देशहरूमा चाहिँ सुरु पनि भइसकेको छ। यसबाट केही मान्छेले केही केसहरूमा लाभ पनि लिइरहनु भएको छ र केसको सुविधा पाउनेहरूको अवस्था हेर्दा चाहिँ फेरि कस्तो देखिन्छ भने लागु औषधको मुद्दाहरूमा होइन, जो चाहिँ अब मर्डर केसमै भनौँ न, मर्डर केसमै पनि मान्छेहरू फसिराखेको चाहिँ अवस्था देखिन्छ। त्यसमा कसले मार्यो त भन्दा जसले भाषा बुझेको छ, जानेको छ, उसले आफ्नो कुरा प्रश्न राख्न सक्छ, तर नबुझेकोले नजानेकोले राख्न सक्दैन अथवा बोल्न सक्छ, लेखेको पढ्न सक्दैन होइन। त्यस्तो अवस्थामा चाहिँ कानुनी सहायता प्रदान गर्ने भन्ने कुराहरू छ।
निशाजी, अब अगाडिकै प्रसङ्गलाई जोड्न चाहेँ मैले। जस्तो तपाईँहरूले केही मुलुकहरू जहाँ हाम्रा कूटनीतिक नियोग छन्, जस्तो मलेसियाको कुरा गऱ्यौँ अथवा साउदी अरेबियाको अथवा कतारको, जहाँ हाम्रा आफ्नै दूतावासहरू छन् होइन, हाम्रा दूतावास नभएका ठाउँमा पनि थुप्रै सङ्ख्यामा अहिले नेपालीहरू पुर्याइन थालेका छन् र विशेष गरेर महिलाहरू।
हजुर
जस्तो महिलाको कुरा गर्ने हो भनेदेखि इराकमा हाम्रा थुप्रै महिलाहरूलाई पुर्याइएको छ, कुर्दिस्तानमा चाहिँ यो एकदम राम्रो रोजगारीको अवसर हो भन्दै त्यहाँ पुर्याइएका महिलाहरू छन्, सिरियामै पनि अझै पनि कतिपय नेपाली महिला भएको चाहिँ कुरा आउँछ।
हजुर।
त्यस्ता ठाउँमा परेका समस्यामा चाहिँ तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ? त्यस्ता ठाउँमा सहयोग गर्न सक्ने सम्भावना कतिको हुन्छ?
यो चाहिँ हाम्रो नोटिसमा अथवा जिफन्डको नोटिसमा आयो भने हामीले त्यसलाई चाहिँ सिरियसली हामी फलो गर्छौँ होइन। दुईटा कारणले, एउटा मैले अघि नै भने हामी नीति निर्माणको लागि पनि यसले चाहिँ एउटा फिडब्याकको रूपमा हामीलाई एउटा एभिडेन्सको रूपमा होइन, एउटा प्रमाणकै रूपमा एउटा केस बन्न सक्छ, एउटा त्यो कारण भयो।
हजुर।
अर्को चाहिँ मानवीय हिसाबले उहाँहरूलाई हामीले सहयोग, उद्धारको लागि सहयोग गर्ने हो। त्योदेखि बाहेक हाम्रा उहाँहरूलाई चाहिँ हामीले त्यो जस्तै इराकमा हामीले कुनै सङ्गठन विस्तार गर्नु त छैन होइन, त्यहाँ त अलाउड छैन ट्रेड युनियन होइन, त्यहाँ हामीले सङ्गठन विस्तार गर्नु छैन, तर पनि हामी मानवीय आधारले उहाँहरूलाई हामी सहयोग गर्ने र सहयोग गर्दा चाहिँ हामीले सम्पर्क र सम्बन्ध अथवा सहयोग लिने भनेको पनि नेपाल सरकारकै निकायहरूबाट नै हो।
हजुर। हजुर।
निकायहरूबाट अब त्यो निकायहरूले पनि कसरी काम गरिराखेको छ, प्रम्प्टली काम गरेको छ कि छैन, एफिसियन्ट छ कि छैन, यो कुरा पनि हामीले एउटा दुईटा मुद्दा हेर्दै हामी थाहा पाइहाल्छ। त्यसले गर्दा त्यो कुराको फिडब्याक पनि हामी सरकारलाई पनि दिन सक्छौँ र त्यो खालको मेकानिजममा यस्तो खालको अभ्यास हुन्छ भनेर हामी अनुभव पनि लिन सक्छौँ। त्यसैले हामीले त्यस्तो खालको उद्धारका कार्यहरू हामी कहाँ हाम्रो सूचनामा आउने बित्तिकै अत्यन्तै तत्परताका साथ हामी त्यसलाई गर्छौँ र नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले त्यो गरिराखेको पनि छ। त्यसमा कतिपय केसहरूमा म आफै पनि संलग्न छु होइन। अब यसलाई चाहिँ हामीले अन्यथा कस्तो एउटा मलाई कस्तो लागिरहेको छ भने ट्रेड युनियनले गर्दा यो राजनीतिक हो भनेर चाहिँ हामीले कहिले पनि कुनै पनि श्रमिकलाई हामी कहाँ आउने कुनै पनि केसमा हामीले विभेद गरेका पनि छैनौँ। कुनै पनि विदेशमा अलपत्र परेको अथवा केही हिसाबले हामीले सहयोग गर्नु पर्यो भने हामी चाहिँ एकदमै मानवीय हिसाबले र विशुद्ध एउटा नेपाली नागरिकको हिसाबले सहयोग गर्छौँ र त्यसमा चाहिँ राजनीति चाहिँ जोडेका छैनौँ र जोडिँदैन पनि।
निशाजी, हजुर, त्यसो भएदेखि प्रवासमा रहेको हाम्रो कूटनीतिक नियोग त्यसले समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्नलाई अथवा मद्दत गर्नका लागि भनौँ, मद्दत गर्नलाई गर्नुपर्ने सुधार्नुपर्ने कुराहरू के छन् तपाईँहरूको अनुभवमा?
हामीले यसको लामो फेरिस्त पटक पटक हामीले उठाउने गरेका छौँ। जस्तै हाम्रो श्रमिकहरू आफ्नो राज्यको संरक्षणभन्दा बाहिर हुनु भएन। संरक्षणभित्र हुनको लागि हामीले के के मेकानिजम बनाउन सकिन्छ, जस्तै दुई पक्षीय दुई देश बीचको सम्झौताहरू हुनसक्छ। सम्झौता नभएका देशमा हामी नपठाउने भन्ने हो हाम्रो कुरा। हामीले महिला श्रमिकहरू पठाउने कुरामा पनि हामीले घरेलु अथवा जेसुकै हिसाबले हाम्रो श्रमिकहरू जाँदाखेरि दुईटा देशको सरकारले त्यहाँको स्टेट मेकानिजमले चिन्नु पर्यो कि यो व्यक्ति फलान देशमा गएको छ र त्यो व्यक्ति नेपालबाट मेरो देशमा आएको छ भन्ने कुरा दुईटा देशले जबसम्म चिन्दैन नि, नचिनेपछि त ग्याप रह्यो। कतिपय त कस्तोसम्म केस आएको थियो भने मान्छेको डेथ भयो, त्यो डेथ भएको मान्छे कुन ठाउँको भन्ने पनि थाहा छैन, नेपाली हो कि होइन भन्ने पनि थाहा छैन। नेपाली हो भन्ने कुरा पहिचान गर्नलाई उसको घरबाट डकुमेन्ट मगाएर बल्ल नेपाली पहिचान गरेको अवस्थाहरू पनि छ। त्यसले गर्दा त्यो अवस्था चाहिँ नआओस्, त्यसको लागि चाहिँ दुईटा देशले चिन्ने वातावरण कसरी बन्छ, हाम्रो सुझाव चाहिँ त्यसमै केन्द्रित हो। र त्यसमा चाहिँ दुईटा देशको बिचको सम्झौता र यदि त्यो सम्झौताहरू पुराना भएका छन् भने तिनीहरूलाई नवीकरण गर्ने कुराहरू भयो पहिलो नम्बरमा। र दोस्रो नम्बरमा चाहिँ हाम्रो देशको संविधान लगायत थुप्रै कानुनहरूले श्रमिकको अधिकारको ग्यारेन्टी गरेका छन् र हाम्रो श्रम ऐनमा पनि विदेशी श्रमिकहरू नेपालमा काम गर्न आउँदा श्रम स्वीकृति लिएर आएको छ भने सबै खालको सुविधाहरू प्राप्त गर्ने अवस्थाहरू छन्। अब म बिचमा लेबनानमा केही समय जुफनबाटै म गएँ प्रतिनिधिको रूपमा। त्यहाँ जाँदा त्यहाँ हामीले सुरुमा के देख्यौँ भने हामीले श्रम स्वीकृति दिएर पठाउँछौँ, तर एयरपोर्टमा चाहिँ त्यो श्रम स्वीकृति कसैले पनि चेक गर्दैन रहेछ। इमिग्रेसनले त्यो गन्तव्य देश लेबनानको इमिग्रेसनले त्यो श्रम स्वीकृति चेक गर्दैन। त्यहाँको रोजगारदाताको डिमान्ड लेटर छ भने त्यो श्रमिकलाई त्यहाँको बस्नलाई भ्यालिड भयो कि। अब त्यो खालको अवस्था भइसकेपछि त यहाँ त विभिन्न खालको समस्या त हुने नै भयो। त्यसैले दुई देश बिचमा कूटनीतिक, जस्तै कतिपय ठाउँमा कूटनीतिक निकाय नै छैनन्, त्यो नभएका ठाउँमा कूटनीतिक निकाय बनाउनु पर्यो। श्रम कानुनहरूमा घरेलु श्रमिकको हिसाबमा हेऱ्यो भने घरेलु श्रमिकको कानुनी आधार नै छैन। अब लेबनानकै कुरा गर्नुहुन्छ भने त्यहाँ एउटा सम्झौता गर्ने व्यवस्था छ र त्यो सम्झौता चाहिँ लेबर कोर्टमा होइन, त्यो सम्झौताको चाहिँ सिभिल कोर्टमा चाहिँ कमन भनेको सामान्य साधारण अदालतमा चाहिँ मुद्दा लाग्छ, जुन अदालतको मुद्दा फैसला हुन 2 वर्ष लाग्न सक्छ। तर श्रम अदालतमा श्रम कार्यालयमा मुद्दा लाग्दैन। त श्रम कार्यालयमा मुद्दा नलाग्ने बित्तिकै त्यो चाहिँ श्रमको एजेन्डा मानिएन। त्यस्तै तरिकाले थुप्रै देशहरूमा चाहिँ श्रमिकहरू त्यहाँको कानुनभन्दा बाहिर हुनुहुन्छ कि, त्यसैले त्यो कानुनले चाहिँ त्यहाँको कानुनले पनि त्यो श्रमिकहरूलाई आफ्नो दायरामा ल्याउनु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो। अब भागेर काम गर्ने श्रमिकहरू हुनुहुन्छ, भागेर अथवा कम्पनी एउटा कम्पनी छोडेर अर्को कम्पनीमा जाने, अब त्यो अवस्थामा के गर्न सकियो, कम्पनी चेन्ज गर्न पाउने हाम्रो कानुनी आधारहरू तय गर्नु पर्यो। त्यो आधार नभएको कारणले पनि उहाँहरूले कम्पनी परिवर्तन गर्न पाउनुहुन्न, त्यो कारणले भाग्नुहुन्छ।
तपाईँले अहिले भन्दै गरेको कुरा चाहिँ जस्तो नेपालले मलेसियासँग पछिल्लो समयमा गरेको श्रम समझदारी र अब युएईसँग हुन गइरहेको समझदारी, यी दुईटा कुरामा चाहिँ तपाईँले उठाउँदै गरेका कुरा रिफ्लेक्ट भएका छन् कि छैनन्?
हजुर, यसमा धेरै कुराहरू रिफ्लेक्ट भएका छन्, धेरै कुराहरू यसमा हामीले अझ मलेसियाकोमा त जुन हामीले उठाएका थियौँ जिरो कस्टको कुरा, जिरो कस्टमा जानु पाउनुपर्छ भनेर, अब यो दुवै कुरा चाहिँ त्यहाँनिर उठेका छन् र घरेलुको विषयमा चाहिँ अलि स्पेसिफिक हुन आवश्यक छ अझै पनि।
हजुर, यो उतातिरको कुरा भयो दुईटा देशसँग। हामीसँग अब वैदेशिक रोजगार ऐन 2064 छ, जसको संशोधनको अथवा नयाँ नयाँ बनाउनेका लागि पटक पटक कार्यदल बनेका छन्, छलफल भएका छन्, फेरि अन्तिममा गएर जिरोबाट काम सुरु हुन्छ। अहिले पनि अब त्यही अवस्थामा फेरि वैदेशिक रोजगार ऐन 2064लाई परिमार्जन गर्नका लागि नयाँ चाहिँ ऐनको ड्राफ्टको विषयमा छलफल सुरु भइसकेको छ।
अच्छा,
त्यसले गर्दा अब यो राहत उद्धारसँग केन्द्रित रहेर ठ्याकठ्याक गर्नुपर्ने कुराहरू के छन्, सुधार्नुपर्ने कुरा हाम्रो ऐनमै?
अहिले धेरै कुराहरू त जस्तै उद्धार गर्नुपर्ने कुराहरू भनेर हाम्रो उद्धार गर्नुपर्ने व्यवस्था त अहिलेको ऐनमा पनि छँदैछ होइन।
हजुर।
त खालि के भने त्यो भित्रका ऐनमा त मैले त्यस्तो खास केही देख्दिनँ, इम्प्लिमेन्टेसनकै कुरा हो यसमा चाहिँ होइन।
हजुर।
अब एउटा चाहिँ ठुलो पाटो रहेको छ ट्राफिकिङको, बेचबिखन। अब हामीमा ग्याप भएको कुरा के हो भने बेचबिखन कुन अवस्थामा हुन्छ, श्रमको सिद्धान्त मतलब वैदेशिक रोजगार कुन अवस्थामा हुन्छ, त्यो दुईटाको बिचको चाहिँ ग्यापलाई हामीले चाहिँ ऐनमा छुट्याउनुपर्छ। दुईटाको बिचको ग्यापलाई चाहिँ हामीले नछुट्याउँदा चाहिँ धेरै ठुलो समस्या चाहिँ त्यसमा आएको छ र त्यो चाहिँ अब बेचबिखनकै उसमा पुगिसक्यो। अब थुप्रै
बेचबिखनका घटनालाई बेचबिखन ऐन अन्तर्गत लिएर जानु पर्यो र यो श्रम ऐनले चाहिँ श्रम ऐनका मुद्दा मात्रै समेट्नु पर्यो अथवा दुईटै ऐनका कुराहरूलाई समेटेर दुईटै ऐनमा राखिनुपर्छ?
हजुर
यहाँको कुरा के?
दुईटै ऐनलाई चाहिँ एकैचोटि संशोधन गरिनुपर्छ। र जस्तै हामीसँग केही अन्तर्राष्ट्रिय कानुनहरू छन्, ती कानुनहरूको आधारमा हामीले चाहिँ रोजगारी भनेको वैदेशिक रोजगार भनेको त्यसको रोजगारीको नर्म्स अन्तर्गत रहेको हुन्छ। त्योदेखि बाहेकका विभिन्न प्रकारले ललाइ फकाई विभिन्न बाटो हुँदै लैजाने होइन, जस्तै भारत हुँदै अथवा श्रीलङ्का हुँदै विदेश लैजाने भनेको चाहिँ त्यो ट्राफिकिङको बाटो हुनसक्छ, जोसँग रोजगारीको सम्झौता सेवा शर्त केही पनि हुँदैन, डिमान्ड हुँदैन, प्रक्रिया नै हुँदैन। त्यो भनेको चाहिँ वैदेशिक रोजगारी। अहिले अदालतले पनि वैदेशिक रोजगारीलाई किन यता ट्राफिकिङमा ल्याएको भनिदिने, ट्राफिकिङको मुद्दाहरू लग्यो भने यो त वैदेशिक रोजगारीको रहेछ भनेर एउटा कन्फ्युजिङ एउटा इन्भाइरोमेन्ट बनेको छ होइन, एउटा कन्फ्युज भइराखेको छ अदालत पनि। र त्यसलाई चाहिँ क्लियर गर्नको लागि हाम्रो कानुनमा दुइटै कानुनलाई सँगै राखेर हेऱ्यो भने त्यो एउटा पाटो क्लियर हुन्छ जस्तो लाग्छ। र अरू विषयमा त सामान्यतया उद्धारको राहत गर्ने, राहत दिने कुराहरूमा अहिलेकै व्यवस्थाहरू पनि पर्याप्त नै छ। यदि हजुर
निशाजी, अब अन्तिममा जस्तो तपाईँसँगको कुराकानी जो वैदेशिक रोजगारीमा जानका लागि ठिक्क अथवा गन्तव्य मुलुकमा बसेर अहिले तपाईँको कुराकानी हेर्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई सम्भावित जोखिमबाट, सम्भावित समस्यामा पर्नबाट जोगिनका लागि यहाँको सुझाव के छ?
हजुर मेरो सुझाव चाहिँ यहाँहरूलाई के छ भने सबैभन्दा पहिला त वैदेशिक रोजगारीमा म जाँदा मैले के गर्नुपर्छ अथवा त्यो ठिक छ कि छैन, हामीले आय व्ययको हिसाब राख्न सिक्नु पर्यो कि होइन। आय व्यय मैले यति लगानी गरेँ भने मलाई यति प्रफिट हुन्छ, 5 वर्ष म विदेश बसेँ म यति कमाउँछु, त्यसको लागि म यति लगानी गर्नुपर्दो रहेछ र नेपालमै बस्दा मैले त्यो लगानी गरेँ भने मैले कति कमाउन सक्छु अथवा त्यो कुरा चाहिँ पहिला उहाँहरूले माइन्ड सेट एकदमै क्लियर गर्नु पर्यो होइन। अब मौका आयो गइहालौँ हेरिहालौँ भन्ने भन्दा पनि उहाँ कुनै जोखिममा पर्दैछु कि छैन। जस्तै यत्रो धेरै वैदेशिक रोजगारीमै रहनुभएकोले पनि यति धेरै मिडिया युज गर्नुहुन्छ उहाँहरू होइन, जो जान तयारीमा हुनुहुन्छ, यङ जेनेरेसन हुनुहुन्छ उहाँहरू पनि मिडिया धेरै युज गर्नुहुन्छ, तर उहाँहरूले चाहिने कुराहरू चाहिँ हेरिदिनु पर्यो। यत्रो धेरै एप्सहरू आइराखेको छ, कार्यक्रमहरू आइराखेको छ, जोखिम हुने कुराहरूबाट उहाँहरू जोगिनु पर्यो। जोखिममा जानी जानी जोखिममा पर्नु भएन। जस्तै के भयो, म यहाँलाई के एउटा भन्छु भने वैदेशिक रोजगारीको क्रममा भारतबाट फर्काइएका दिदीबहिनीहरूलाई सोद्धा उहाँहरू एकचोटि गइसकेर फेरि उहाँहरू जान तयार हुनुहुन्थ्यो होइन।
हजुर।
त्यसरी जोखिम मोलेर उहाँहरू जानुहुन्छ भने भोलि फेरि सरकारले गर्दैन भनेर भन्नुभन्दा आफू जानुभन्दा पहिला म सुरक्षित छु कि छैन त। जस्तै कुर्दिस्तान भनेर गयो, त्यो भनेको कहाँ भन्दा इराकमा, उहाँहरूलाई त्यो इराक थाहा छैन, त्यो इराक हो भन्ने थाहा छैन, त्यो अर्कै देश भनेर गइराख्नु भएको छ।
हजुर। हो।
त्यसैले यस्तो कुराहरूमा उहाँहरू कन्फ्युज हुनु भएन र जानेको मान्छे नजानेको मान्छेभन्दा जानेको मान्छे अझ बढी फसिरहेको छ। जुन यो अफगानिस्तान यता इराकतिर गइरहेको छ, उहाँहरू चाहिँ जानी जानी जानुभएको छ, त्यस्तो चाहिँ नगरिदिनु राम्रो हुन्छ। र अर्को जो बाध्यताले जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ श्रम स्वीकृति लिएर जानुपर्छ। कम्तीमा पनि श्रम स्वीकृति लिएर जानुपर्छ भनिसकेपछि श्रम स्वीकृति कहाँबाट कसरी लिइन्छ भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुनेछ। अब अर्को एउटा कुरा के छ भने घरेलु श्रमिकको कुरा छ। अहिले घरेलु श्रमिकमा चाहे महिला चाहे पुरुष होइन, अलिकति कानुनको दायराभन्दा बाहिर रहेको गन्तव्य देशमा कानुनले कभर नगरेको अवस्था हुँदा चाहिँ अहिले पठाइएको अवस्था छैन। तर घरेलु श्रमिकलाई चाहिँ जानको लागि एउटा बाटो खुलाउनु पर्ने अवस्था छ। श्रमलाई सम्मानजनक मान्य हो र सम्मानजनक हिसाबले काम गर्ने वातावरण हुने हो भने त्यो पनि एउटा श्रमको राम्रो क्षेत्र बन्न सक्छ। त्यसकारण विभिन्न पाटोहरूलाई चाहिँ समेट्ने गरेर कानुनी रूपमा चाहिँ पठाउने व्यवस्था गर्न उचित हुन्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो, तपाईँको ज्ञान र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई मौका दिनुभयो त्यसको लागि, र आदरणीय दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आगामी कार्यक्रममा यस्तै विषयमा गरिएको छलफल लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।